यो चाहिँ छोते अरे फेरि के खालको मुख हौ, जिब्रो हौ। के को अपरेटर भन्छस् भाइ? जेसीबीको।
जेसीबी त आइहाल्यो।
यो केटाको सपना साह्रो हाँसुदो रहेछ गाइस। ल ठिक छ, केही छैन। हेलो the Nepali, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ म यहाँ डाँडामा छु होइन, हेलिपेड डाँडा भन्छ। अनि यता प्रहरी चौकी देख्न सक्नुहुन्छ, यता मन्दिरहरू छ होइन। अनि हाम्रो पानी खाने ट्याङ्की पनि यहीँ हो। हामी हलिसीभरि प्राय यही ट्याङ्कीको पानी खान्छौँ होइन। आज यही डाँडा वरिपरि घुमिराखिन्छ होइन, यताउता सबै चारैपट्टिको तपाईँहरूलाई दृश्य देखाउँछु म। अनि अर्को कुरा, तपाईँहरूकोतिर चुनावको हल्लीचल्ली कस्तो चल्न थाल्यो त? हाम्रोतिर चाहिँ अब चुनावको हल्लीचल्ली सुरु भइसक्यो। हिजो बाट अब कार्यकर्ताहरू मतलब अब कतिजना उम्मेदवारहरू हुनुहुन्छ होइन, उहाँहरू अब सायद लाग्नु भइसक्यो होला कता कता, मतलब भोट माग्नु पऱ्यो नि त। अब म यो गर्छु त्यो गर्छु भनेर टक्क जनतालाई फुर्क्याउनु पऱ्यो होइन। अब कसैले त साँच्चीकै पनि गर्नुहुन्छ होला, मतलब जित्नुभयो भने साँच्चीकै पनि काम राम्रै गर्नुहुन्छ होला। नराम्रो त हुन त कसैले पनि गर्नुहुन्न, तर कसै कसैले अलिक थोरै कम गर्ने हो होइन। अनि त्यही हो, अनि लागिसक्नुभयो होला सायद। अरू धेरै कुरा नगरौँ होइन, यो न आफू राजनीतिमा लागेको होइन, न पत्रकार हो होइन, के यो यताउता गरिराख्नु होइन। हुन त अब नेपालको नागरिक भएको हिसाबले अलिअलि त बोल्न पाउँछु मैले पनि, तर पनि किन बोलिराख्नु होइन, छोडिदिउँ। अब चुनावको हल्लीचल्ली लाग्नु थाल्यो, यति हो कुरा। यता चाहिँ हाम्रो प्रहरी चौकी हो, देखिहाल्नुभयो होइन। अब म्यादी पुलिसहरू पनि हुनुहुन्छ यहाँ, टन्नै हुनुहुन्छ, अब 100-150 जना जति होला। अब 11वटा वडा छ हाम्रो हलेसी तुवाचुङ नगरपालिकामा होइन। यो 11वटा वडामा फिजिएर रहनु पऱ्यो नि त अब चुनावको बेलामा त। अहिले चाहिँ अब सबैजना यहीँ हुन्छन् होला होइन। अनि अब हिजैदेखि जे होस् ट्रेनिङ पनि हिजैसम्म थियो होला सायद, किनभने नगरमा अब उम्मेदवारहरूले पेस गर्ने के अरे कागजपत्रहरू पेस गर्ने पनि त हिजैसम्म थियो नि त होइन। सो अब आजदेखि चाहिँ खट्नु थाल्नुभयो उहाँहरू पनि। अब चुनावको बेला जे पनि हुनसक्छ होइन, आवेशमा आउन सक्छन् अरू, त्यही भएर अब चाहिन्छ क्या प्रशासन चाहिन्छ। अब यो के अरे यो बेलामा चाहिँ प्रशासन निकै नै चाहिन्छ होइन त, कुरा त्यही हो नि त। अनि यहाँ तल सबैभन्दा लास्टमा देखिराख्नु भएको चाहिँ यो हलेश्वर इङ्ग्लिस बोर्डिङ स्कुल हो होइन। इक्जाम भइरहेछ, अब न्यू पाठ्यक्रम सुरु हुन्छ, के अरे इक्जाम पनि सकिन लागेको छ। अनि अब तपाईँहरूलाई पनि नाम लेखाउनु छ भने, एडमिसन गर्नु छ भने एडमिसन ओपन छ, अब सुरु भइसक्यो ओपन होइन। यदि तपाईँहरू यहीँको बासिन्दा हुनुहुन्छ भने मात्रै भनेको है मैले चाहिँ खासमा, अब एडमिसन ओपन भइसक्यो भनेर होइन, बुझ्नुहुन्छ कुरो तपाईँहरूले। यहीँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका भरि भित्रका नागरिकहरूलाई चाहिँ सजिलो हुन्छ नि त। अब काठमाडौँको मान्छे क्या पढ्न आउँछ यहाँ होइन, काठमाडौँमा खतरा खतरा अब के अरे स्कुल हुन्छ, खतरा खतरा बोर्डिङहरू हुन्छ होइन, खतरा खतरै हुन्छ नि त। अनि के आउँथ्यो यतातिर, अब यताको मान्छे त उता पढ्न गइरहेको हुन्छ। त्यही हो, खालि कुरा गर्दा गर्दै कुरा कहाँबाट कहाँ पुर्याउँछु कि म, गाह्रो छ मेरो जिन्दगी। त्यही हो, अब एडमिसन ओपन सुरु भएको छ। मैले हलेसी तुवाचुङ नगरपालिकाको बासिन्दाहरूलाई भनेको है, फेरि त्यति साह्रो पनि नरिसाउनु न, के साह्रो रिसाउनु भयो के। यता बाटो चाहिँ खतरा बनाएको रहेछ अहिले, म तपाईँहरूलाई उता पल्लोपट्टि पनि देखाउँछु होइन, डाँडा बजार साइडमा पनि देखाउँला होइन। के हो बाटो देख्नुभयो, हाम्रो चौकी यता भइसकेपछि हाम्रो डाँडा बजार यता हो, हाम्रो डाँडा बजार यतै, हाम्रो डाँडा बजार हो यो। अनि यहाँ तल जुन देखिरहेको यो तल भनौँ न पारी, त्यो चाहिँ हाम्रो स्कुल हो। हामी पहिला त्यहीँ पढेको होइन, स्कुल कलेज 12सम्म त्यहाँ छ। अनि अब ब्याचलर चाहिँ बिएड चाहिँ पर छ होइन, बिएड मात्रै हुन्छ हाम्रो हलेसीमा। बिएड क्लास चाहिँ पर हुन्छ, पर अर्को भवन बनिरहेछ होइन। त्यही हो, हाम्रो यता डाँडा भयो उता डाँडा भयो, चारैपट्टि देख्न पाइन्छ क्या, यता डाँडा यता भयो होइन। यहाँ माथि बिल्डिङ बन्दैछ, म अस्ति नै त्यहाँ पनि भ्लग गर्न गएको थिएँ, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस् गएर होइन। के अरे पहिला पहिला हालेको भिडियोमा भ्लगहरू टन्न छ, हेर्नुहोस् न, वाच के अरे भिडियो भ्युज पनि आउँछ मलाई, भिडियो हेर्नु न मजाले, के छ र अरू अरू भिडियो पनि हेर्नुहोस् खोली खोली, 100वटा पुग्न आँट्यो त भिडियो। कुरो तपाईँको इच्छा है। फेरि के गरौँ त अब, मैले प्राय सिनेमेटिक भिडियो ट्राई गर्न थालेको छु होइन। अहिले पनि एउटा सिनेमेटिक भिडियो बनाइदिउँ त सट्ट यो यताउताको जे होस् भ्यूलाई बनाइदिन्छु ल। अब चाहिँ म हेलिपेड डाँडा छोड्नु पऱ्यो होइन। म यहाँ आधी घन्टा जति बसेँ अनि भिडियो चाहिँ अलिक त्यस्तै हो, अब आधी घन्टाकै भिडियो त बन्दैन होइन, तपाईँहरूलाई पनि बोर हुन्छ नि त हेर्नलाई। अनि भिडियो चाहिँ छोते अरे फेरि के खालको मुख हौ जिब्रो हौ, छोटै हुन्छ भिडियो चाहिँ आजकल होइन, किनभने मैले डेली हाल्न थालेको छु, तपाईँहरूलाई थाहा छ। त्यही हो, तपाईँहरूलाई मैले हेलिपेड डाँडा देखाएको थिइनँ होइन, अब अरू अरू भ्लगमा कहाँ कहाँ देखाएको छैन मैले, म त्यता त्यता देखाउँछु तपाईँहरूलाई। अनि हाम्रो मन्दिर यता छ है, के गरौँ त, मन्दिरभित्र पनि छिर्दिउँ नि त आज पनि होइन, के छ त नि, एक राउन्ड मन्दिरभित्र पनि छिर्दिउँ। अब तपाईँहरूलाई पनि दर्शन गर्नुहुन्छ, यसो म भित्र छिर्छु यसरी होइन, क्यामेराले देखाउँछु तपाईँहरूलाई, ओम नमः शिवाय भन्नुहोस् होइन। त्यसो गरौँ है, म मन्दिर छिर्छु अब एकचोटि। अनि हाम्रो महादेवस्थान हलेसीको चाहिँ वडा कार्यालय यहाँ हो है, यतै, म त्यहाँबाट झरेँ नि त। अब यो वडामा कुन पार्टीको आउनुहुन्छ राज गर्नलाई होइन? तेरो नाम के हो भन्दा?
मेरो नाम आर्यन पौडेल।
आर्यन हो? आर्यन सिग्देल त होइन?
होइन।
अनि भविष्यमा के बन्ने इच्छा छ?
म अपरेटर।
के अरे?
अपरेटर।
अपरेटर? के को अपरेटर बन्छस् भाइ?
जेसिबी।
जेसिबीको।
जेसिबी त आइहाल्यो मलाई।
यो केटाको सपना साह्रो हाँसउठ्दो रहेछ गाइस। ल ठिक छ, केही छैन। अनि यो बुने पनि हो बोर्डिङ स्कुलको। के हो नाम? लक्ष्मी हो? लक्ष्मी भगवान् त होइन नि?
लक्ष्मी भगवानै हो।
लक्ष्मी भगवान् नै हो? ए ल, म चाहिँ अब भित्र मन्दिरभित्र पस्छु होइन। ओम नमः शिवाय। गेट यही भयो हाम्रो मन्दिरभित्र म पसिसकेँ। जुन तल त्रिशुल छ त्यो त्रिशुलभन्दा भित्रबाट चाहिँ खिच्न पाइन्छ, उता भित्रपट्टि पसेपछि चाहिँ पाइँदैन क्या खिच्न, बाहिर त पाइन्छ। म तपाईँहरूलाई यति वारिबाटै देखाइदिउँला नि होइन यसो। अनि अस्ति नै मैले रामनवमीको बेलामा एउटा भिडियो बनाएको छु कि, त्यो निकै लङ भिडियो छ होइन। त्यसमा चाहिँ अब नाइट स्वयंसेवक बसिएको थियो, म पनि बसेको थिएँ। अनि त्यो कारणले गर्दा के हो भने नाइटमा चाहिँ अब खिच्न पाइएको थियो त्यो बेला अलिअलि झलकहरू चाहिँ त्यहाँ हेर्नुहोस् न गएर पुरानो भिडियोहरूमा, अस्ति अस्तिको भिडियोहरूमा है हेर्नुहुन्छ भने फुर्सद छ भने मेरो भ्युज पनि आउँछ। यता चाहिँ पार्वती थान हो, पार्वती थान भयो। हाम्रो शिवलिङ्ग चाहिँ उहाँ बाजे उभ्नु भएकोदेखि ठ्याक्क पछाडिको हो, त्यो बारभित्रको है। हाम्रो मेन चाहिँ, हाम्रो मेन जे होस् मेन पुज्नुपर्ने ठाउँ चाहिँ त्यहीँ हो। अनि म अब यहाँभन्दा उता भित्र गएर भिडियो बनाउन पाउँदिनँ, नियम उल्लङ्घन किन गर्नु होइन, भिडियो बनाउन पाउँदिनँ। सो म चाहिँ अब एकछिनभित्र चाहिँ गएर निक्लिन्छु होइन। यही छ यही भित्रको दृश्यहरू तपाईँहरूलाई म पुरै घुमाएर देखाउँछु होइन, देख्नुभयो नि। यहाँबाट त मैले भिडियो गर्नु पाउँछु नि
मजाले। कसैले केही भएन भन्यो भने म भएँ।
भनेर कि मलाई थाहा छ, मलाई थाहा छ यहाँबाट पाइन्छ भनेर।
कसैले केही भन्यो भने म बाहिर इमर्जेन्सी काम
कता हिँड्नुभएको नि तपाईँ? ले ले ले, हाम्रो गुरुबा है, हाम्रो गुरुबा। अनि त्यही हो, म भित्र भ्रमण गरेँ एकछिन, मजाले घुमेँ एकछिन, बिसाएँ पनि। अनि त्यहाँ साथीहरूसँग भेटघाट पनि भयो त्यो भित्र। त्यही हो, अब म बाहिर निक्लिँदैछु। तालिम गर्नु पनि छोडेँ यहाँ, बर्बाद भयो। बिहान बिहान उठेर अब मर्निङ वाक गर्नुपर्छ क्या, उकालो सास बढेर भएन हौ गाइज। त्यही हो ल, अब हामी मन्दिरलाई बिदा गरौँ।
अब हामी बाहिर निक्लिन्छौँ। अनि।
अनि अब बाहिर निक्ल्यौँ, बाहिर निक्ल्ने नि, जुत्ता चप्पल राख्ने ठाउँ यहाँ हो है। मैले चप्पल यहाँ राखेको थिएँ, मैले अब लाएँ चप्पल। अब म घर लाग्छु। बाबाजी नमस्कार। हाम्रो गणेश मन्दिर यहाँ होइन, हाम्रो बाबाजी हुनुहुन्छ यता। त्यही हो, अब आजलाई भिडियो यति नै गरिदिउँ। कस्तो लाग्यो त भिडियो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकमा आउने बेल आइकनलाई क्लिक टच गरेर नोटिफिकेसन अलमा, फेरि पनि नोटिफिकेसन अलमा क्लिक गरेर च्यानलसँग जोडिराख्नु होला। यति भन्दै आजलाई बाई बाई, फेरि भेटौँ हामी अरू कुनै नयाँ भ्लगमा। नमस्कार।